नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौं आज दिनभरका मुख्य समाचारबाट। अमेरिकाले विश्वका विभिन्न मुलुकलाई 2 करोड 50 लाख बराबरको कोरोना विरुद्धको खोप उपलब्ध गराउने भएको छ। राष्ट्रपति जो बाइडेनले खोप उपलब्ध गराइने मुलुकसँग कुनै पनि किसिमका राजनीतिक स्वार्थ नराखिने बताउनु भएको छ। अमेरिकाले 1 करोड 90 लाख खोप कोभ्याक्स कार्यक्रम मार्फत वितरण गर्ने भएको छ, जसमध्ये 60 लाख डोज खोप ल्याटिन अमेरिका र क्यारिबियनमा पठाइनेछ भने 70 लाख डोज दक्षिण र दक्षिण पूर्वी एसियामा पठाइनेछ। त्यसैगरी 50 लाख डोज खोप अफ्रिका पठाइने जनाइएको छ। अमेरिकाले नेपालमा पनि कोभ्याक्स कार्यक्रम मार्फत नै खोप वितरण गर्ने बताएको छ। बाँकी 60 लाख डोज खोप अमेरिकाले सिधै क्यानाडा, मेक्सिको, भारत र दक्षिण कोरियामा पठाउने भएको छ। आफ्नो फाइदाको लागि नभएर महामारीलाई विश्वबाटै परास्त पार्नको लागि यो सहयोग अघि बढाएको राष्ट्रपति बाइडेनले प्रश्न पार्नु भएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस चीनले प्रयोगशालाबाट लिक गरेको आरोप पुनः दोहोर्याएका छन्। चीनले कोरोना मार्फत अमेरिका लगायत विश्वमा मचाएको आतंकको लागि 100 खर्ब अमेरिकी डलर क्षतिपूर्ति भराउनु पर्ने माग उनले गरेका छन्। अमेरिकाका दुश्मन राष्ट्र पनि चीनले प्रयोगशालाबाट भाइरस लिक गरेको भन्नेमा सहमत भएको उनले बताएका छन्। ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस, वुहान भाइरस बताउँदै आएका छन्। अमेरिकामा पछिल्लो साता प्रतिदिन औसतमा 15,000 जनामा संक्रमण देखिएको छ। पहिलो लहरमा अमेरिकामा 2020 को अप्रेलमा संक्रमण बढे पनि 1 जुनसम्म आइपुग्दा केही घटेको थियो। 1 जुन 2020मा एक साताको हिसाब निकाल्दा औसत दैनिक 19,000 जना संक्रमित भएको पाइएका छन्। त्यसपछि अमेरिकामा कुनै पनि साता औसत 19,000को दैनिक थ्रेस होल्ड घटेको यसै पटक हो। एक समाचार संस्थाको विश्लेषण अनुसार अहिलेको प्रति साता दैनिक औसत संख्या मार्च 2020 यताकै कम हो। अमेरिकामा गत जाडोयाममा कोरोना भाइरस उच्चमा थियो। यतिबेला एकै दिन 3 लाख भन्दा बढी संक्रमित पनि भेटिएका थिए। अहिले अमेरिकामा धेरै हदसम्म कोरोना नियन्त्रणमा आइसकेको छ। खोपका कारण पनि यस्तो भएको विज्ञहरू बताउँदछन्। विश्वमा कोरोना भाइरसबाट सर्वाधिक प्रभावित देशको सूचीमा अमेरिका पहिलो नम्बरमा आउँछ। अमेरिकामा 3 करोड 33 लाख भन्दा धेरै जनसङ्ख्या कोरोनाबाट संक्रमित भइसकेका छन्। त्यस्तै 5,95,935 जनाले ज्यान गुमाइसकेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघिल्ला समकक्षी डोनाल्ड ट्रम्पले झण्डै एक दर्जन चिनिया कम्पनीमाथि लगाएको प्रतिबन्धलाई निरन्तरता दिएका छन्। चिनिया सेनासँग सम्बन्ध रहेको आशंका गरिएका ती कम्पनीमाथि लगाएको प्रतिबन्धको समय विस्तार गरिएको हो। बिहिबार एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै राष्ट्रपति बाइडेनले 59वटा चिनिया कम्पनीसँग व्यापार तथा खरिद गर्न अमेरिकी नागरिकलाई रोक लगाएको घोषणा गरेका छन्। ती कम्पनीसँग कारोबार गर्दा सम्भावित जोखिम हुन सक्ने व्हाइट हाउसको ठम्याइरहेको छ। बाइडेनको यो कार्यकारी आदेश अगस्त 2 देखि लागू हुने जनाइएको छ। अमेरिकाले रोक लगाएका अधिकांश चिनिया कम्पनीहरू प्रविधि र व्यापारसँग सम्बन्धित रहेका छन्। प्रतिबन्ध लगाइएकामा चिनिया मोबाइल उत्पादन कम्पनी हुवावे र हिकभिजन समेत रहेका छन्। चाइना मोबाइल, चाइना टेलिकम्युनिकेसन्स र चाइना युनिकम पनि प्रतिबन्धको सूचीमा रहेका छन्। अमेरिकाले कोभ्याक्स कार्यक्रम मार्फत 3 कम्पनीका कोरोना खोप नेपालसहित विभिन्न मुलुकलाई बाँड्ने भएको छ। जोन्सन एन्ड जोन्सन, पिफाइजर र मोडेर्ना कम्पनीका खोप बाँड्न लागि हो। बिहिबार अमेरिकी राष्ट्रपति जो बाइडेनले विभिन्न मुलुकलाई खोप वितरण गर्ने घोषणा गरे लगत्तै आयोजना गरिएको पत्रकार सम्मेलनमा सो जानकारी दिनुभएको हो। पहिलो चरणमा नेपाल लगायत विभिन्न मुलुकहरूलाई 2 करोड 4 लाख डोज खोप दिने घोषणा अमेरिकाले गरेको छ। नेपालले कुन कम्पनीको कति डोज खोप पाउने भन्ने निश्चित भइसकेको छैन। अमेरिकासँग भण्डारणमा रहेका एस्ट्राजेनेका कम्पनीका 3 करोड खोपलाई त्यहाँको खाद्य तथा औषधि विभागले भने अझै स्वीकृति दिइसकेको छैन। सुरुमा अमेरिकाले सोही खोप 6 करोड बाँड्ने घोषणा गरेकोमा पछि 2 करोड थप वितरण गर्ने घोषणा गरेको थियो। विभागले स्वीकृति दिएपछि सो खोप वितरण गरिने अमेरिकी अधिकारीहरूले जनाएका छन्। हवस् त, ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित म गोविन्द विश्वकर्मा पनि बिदा हुन चाहन्छु। ग्लोकल प्लेटफर्म हेर्दै पढ्दै गर्नुहोला। नमस्कार।